विद्यार्थी संगठन त आज कुनै श्रम गरेर त विद्यार्थी राजनीति गरिरहेछन्, यिनीहरू त के गरिरहेछन्, आन्दोलन बेचिरहेछन् कि त चन्दा उठाइरहेछन्। आज पनि एउटा नेताको वरिपरि रहने व्यक्तिहरूले, सीमित व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ चलाउने चाहिँ अवस्थामा चाहिँ आज विद्यार्थी संगठन चाहिँ पुग्यो। आज समानताको समान रूपमा शिक्षा दिन्छु भनेर संविधानमा धारा 31 मा यिनीहरूले व्याख्या गरे तापनि तर यिनीहरूको आज प्राइभेट स्कुलको तपाईँको चाहिँ त्यहाँभित्रको पाठ्यक्रम हेर्नुहुन्छ भने त्यो सरकारी विद्यालयको भन्दा फरक छ। त्यो विभेद हो नि त शिक्षामा। अनि अखिल क्रान्तिकारीमा जसलाई जे गर्न मन लाग्यो त्यही गरिरहेको छन् होइन। अखिल क्रान्तिकारीमा कसैलाई चाहिँ फलानु हो भनेर घोषणा गर्दै पुगेको छ। आज हरेक सङ्गठनमा देखिएको यही प्रवृत्ति होइन। आज युवा सङ्घ भनिया छन्, आज चाहिँ के तरुण दल भनिया छन्, तर यिनीहरू कहाँ छन् त भन्दा छैनन्। यिनीहरूको अस्तित्व नै छैन। किन अस्तित्व छैन त भन्दा यिनीहरू नेताका गुलाम हुन्, यिनीहरू वास्तविक जनताका साथी हुँदै होइनन्। शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापार गर्ने होइन, यो भनेको विशुद्ध सेवा क्षेत्र हो। देशमा चाहिँ आज चाहिँ व्याप्त रूपमा चाहिँ आज भ्रष्टाचार छन्, व्याप्त रूपमा आज चाहिँ मिटरबाजीका समस्या छन् होइन। विद्यार्थी सङ्गठनहरूले बोक्नुपर्ने चाहिँ नवउदारवादी शिक्षाले लिएर आएका चाहिँ जुन प्राइभेट एजुकेसनका चाहिँ प्रोग्रामहरू छन्, यिनले चाहिँ शिक्षामा गरिरहेको व्यापारहरू हेर्दाखेरि त विद्यार्थी सङ्गठन त चुपो लाएर धैर्य गरेर बस्ने स्थिति वा त्यो ठाउँमा त छैन।
सर, बिएल नेपाली सेवामा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ त एउटा विद्यार्थी राजनीतिबाट राजनैतिक यात्रा तथा वकालत गर्ने मान्छे। अहिलेको विद्यार्थी सङ्गठन र विद्यार्थीको राजनैतिक परिस्थिति र अहिलेका विद्यार्थी सङ्गठनका समस्याहरू बारेमा बताइदिनु सक्छ कि?
धन्यवाद छ यहाँलाई फेरि पनि यो कार्यक्रममा चाहिँ यहाँले मलाई उपस्थित गराउनु भएको छ र म अहिलेको मूलभूत रूपमा विद्यार्थी सङ्गठन र विद्यार्थी राजनीतिमा देखिएका समस्याहरूको बारेमा तपाईँलाई अवगत गराउँदा आजको विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीति चाहिँ विद्यार्थीको हातमा छैन भन्ने कुरा हो मुख्य चाहिँ। हेर्नुहोस् होइन, आजका विद्यार्थी सङ्गठनहरू भनेको वास्तविक विद्यार्थीले नेतृत्व गरेका सङ्गठनहरू नै छैनन्। हेर्नुहोस् होइन, यी सङ्गठनहरूमा चाहिँ आन्तरिक रूपमा चाहिँ यिनीहरूको लोकतन्त्र पनि मरिसकेको छ र मूलभूत रूपमा चाहिँ आजको विद्यार्थी सङ्गठनले आफ्नो वैधानिकता पनि गुमाइसकेका छन्। यी विद्यार्थी सङ्गठन भनेका नामका मात्रै सङ्गठन भए। अब म आफै पनि अनेरा सोभियु क्रान्तिकारीको चाहिँ एउटा विद्यार्थी सङ्गठनको एउटा सदस्यको हिसाबले म के भन्न सक्छु भने मेरै सङ्गठनमा पनि के छ त भन्दा अहिले आन्तरिक लोकतन्त्रको चाहिँ कमी देखिन्छ होइन। त्यस्तै गरी चाहिँ यसले चाहिँ आफ्नो वैधानिकता पनि गुमाइसकेको अवस्था छ होइन। अब यहाँ जसलाई जे गर्न मन लाग्यो त्यही भइरहेको छ। वास्तविक विद्यार्थीको समस्याको वरिपरि चाहिँ आजको विद्यार्थी सङ्गठनहरू छैनन् नै हेर्नुहोस् होइन। किनभने त्यस्तो हुन्थ्यो भनेदेखि आज यो देशमा चाहिँ विद्यार्थी सङ्गठनहरू चुपो लागेर बस्नुपर्ने स्थिति चाहिँ अहिले म छैन भन्ने देख्छु। किन भन्दा आज विद्यार्थीहरू जुन तरिकाले चाहिँ सडकमा आउनु पर्थ्यो, किनभने देशमा चाहिँ आज चाहिँ व्याप्त रूपमा चाहिँ आज भ्रष्टाचार छन्, व्याप्त रूपमा आज चाहिँ मिटरबाजीका समस्या छन् होइन। विद्यार्थी सङ्गठनहरूले बोक्नुपर्ने चाहिँ नवउदारवादी शिक्षाले लिएर आएका चाहिँ जुन प्राइभेट एजुकेसनका चाहिँ प्रोग्रामहरू छन्, यिनले चाहिँ शिक्षामा गरिरहेको व्यापारहरू हेर्दाखेरि त विद्यार्थी सङ्गठन त चुपो लाएर धैर्य गरेर बस्ने स्थिति वा त्यो ठाउँमा त छैन। अब त्यस कारणले पनि विद्यार्थी सङ्गठनहरू चाहिँ यतिखेर एकदम सडकमा हुनुपर्ने बेलामा उनीहरू चाहिँ एकदम चिर निन्द्रामा छन्। त्यो हिसाबले पनि आज विद्यार्थी सङ्गठनमा ठुलो समस्या छ भन्ने मेरो बुझाइ हो।
नेपालको अब परिस्थितिमा त विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलन त मूलभूत रूपमा परिवर्तन र सरकार सत्तापक्षी हुँदा अथवा सत्ता बाहिर हुँदा पनि विद्यार्थी चाहिँ त्यसका चाहिँ खुलेर विरोध गर्ने चाहिँ प्रवृत्तिहरू देखिन्छ। तर अहिलेको विद्यार्थी राजनीतिले त यो समस्या त हल गरेको देखिँदैन। खालि चाहिँ सत्तामा सरकारमा रहेका व्यक्तिहरूको चाप्लुसी गर्ने र ती कुराहरूलाई चाहिँ अब भइरहेका समस्या गतिविधिलाई चाहिँ ध्यान नदिएर अरू कुरामा गतिविधिमा सामेल हुने चाहिँ समस्याहरू देखिने गर्छ। तपाईँहरूले चाहिँ यो कुरा भएन भनेर भनिरहँदै गर्दा तपाईँहरूले पनि ती कुरामा समावेशता हुनु भएको छैन, के हो यस खास?
तपाईँले भन्नुभएको प्रश्न एकदमै गम्भीर छ होइन। यो वास्तवमै के हो भने पछिल्लो 10-15 वर्ष हामीले हेऱ्यौँ भने विद्यार्थी राजनीतिमा एउटा प्रवृत्ति भित्रेको छ। त्यो प्रवृत्ति भनेको के भन्दा हिजो चाहिँ सत्तालाई प्रश्न गर्ने, सडकबाट चाहिँ सत्तालाई चाहिँ के त भन्दा प्रश्न गरेर चाहिँ उनीहरूले गलत गरेको छन् भने त्यसलाई चाहिँ सच्याउनको लागि विद्यार्थी आन्दोलनले ठुलो भूमिका खेलेको थियो। विद्यार्थी राजनीतिबाट त्यो सम्भव थियो। तर आज के भन्दाखेरि तपाईँले भनेको कुरामा सत्यता छ। आज चाहिँ विद्यार्थी सङ्गठनहरू कस्ता भए त भन्दा नेताको वरिपरि रहन चाहने र कुन नेताले चाहिँ विद्यार्थी सङ्गठनको अध्यक्ष कसको मान्छेलाई बनाउने भन्ने वरिपरि विद्यार्थी सङ्गठन गए पछाडि त्यसले पक्कै पनि के त भन्दा वास्तविक विद्यार्थीको चाहिँ मुद्दा चाहिँ बोक्ने भएन र त्यसले नेपालमा ठुला ठुला परिवर्तनका हिजोका मुद्दाहरू बोकेको विद्यार्थी सङ्गठन चाहिँ आज कहाँ गएर खुम्च्यो त भन्दाखेरि एउटा नेताको वरिपरि रहने व्यक्तिहरूले, सीमित व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ चलाउने चाहिँ अवस्थामा चाहिँ आज विद्यार्थी सङ्गठन चाहिँ पुग्यो। त्यो त्यसलाई चाहिँ हामीले क्रस गर्नुपर्छ। अब चाहिँ विद्यार्थी सङ्गठन चाहिँ विद्यार्थीको हातमा ल्याउनुपर्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दा नियमित विद्यार्थीले चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्व गर्नु पर्यो। त्यसले विश्वविद्यालयमा के समस्या छ र नेपालमा चाहिँ अहिले चाहिँ विद्यार्थी सङ्गठनहरूले बोक्नुपर्ने एकदम जटिल मुद्दाहरू छन्। यो बेलामा चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ के त भन्दाखेरि त्यो मुद्दाको वरिपरि पनि जान नचाहने र त्यो सत्यताको वरिपरि पनि नपुग्ने र के गर्ने त भन्दा केही सीमित विज्ञप्तिहरू निकाल्ने, सहजताको राजनीति गर्ने, सहज ठाउँमा बस्ने, नेताको वरिपरि बस्ने, नेताले ठिक भन्न लाग्यो है अब भन्यो भनेदेखि त्यसलाई ठिक भनेर पोर्ट्रेट गरिदिने र नेताले चाहिँ यो चिज चाहिँ गलत छ भन्यो भने बल्ल त्यसको चाहिँ त्यो चिज गलत हो भनेर बोल्ने। तर वास्तवमै समाजमा देखिएका विकृति विसङ्गतिहरूमा त विद्यार्थी सङ्गठनले कसैको मुख नहेरिकन तत्कालै त्यसमा चाहिँ रियाक्सन दिनुपर्ने हो नि त। आज त्यस्तो किन हुँदैन त भन्दा विद्यार्थी सङ्गठनहरू चाहिँ वास्तविक विद्यार्थीले नेतृत्व गरिरहेका छैनन्, ती वास्तविक विद्यार्थीहरू होइनन्। तिनले के गर्छन् त भन्दाखेरि जति नेताको चाहिँ प्यारो हुनलाई चाहिँ सकिन्छ त्यसमा कसरी नेताको नजिक हुन सकिन्छ, त्यो नजिक हुँदा के बोल्दा नजिक हुन सकिन्छ, के बोल्यो भने सम्बन्ध बिग्रिन्छ भन्ने डरले विद्यार्थी नेताहरू चाहिँ आजकल के त भन्दा छानी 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 कुन विषय बोल्ने कुन विषय नबोल्ने पूर्वाग्रही हुने यो अवस्थामा चाहिँ विद्यार्थी सङ्गठन आज छ। तपाईँले भनेको कुरा सत्यता हो। त्यसैले अब हामी चाहिँ के भनिरहेछौँ भने र हामीले चाहिँ के गर्नुपर्छ त भनेर बोलिरहेको छौँ भन्दा अब चाहिँ हाम्रा नेतृत्वहरूलाई प्रश्न गरौँ र यी नेतृत्वहरूलाई के भनौँ भने तिमीहरूको भूमिका चाहिँ अब यो पार्टीको वकालत गर्ने होइन, वास्तविक नेपालमा देखिएका व्याप्त विसङ्गति विकृतिहरू र विद्यार्थीका वास्तविक मुद्दाहरूमा चाहिँ सडकमा आएर प्रश्न गरौँ भन्नेमा चाहिँ हामी केन्द्रित छौँ र यो प्रश्न हामी हाम्रै सङ्गठनका चाहिँ नेतृत्वहरूलाई गरिरहेको छौँ।
अब विद्यार्थी आन्दोलनमा अहिले चाहिँ विकृति फैलिरहेको छ, विद्यार्थी आन्दोलन नै बदनाम भएको छ। यी बदनाम हुनुपर्ने बाध्यता, यी अवस्था आउनुका चाहिँ मुख्य समस्या र कारणहरू के हुन् त?
तपाईँले अब यो जेन्युनली एउटा यो कस्तो हो भने यो विषय कस्तो बन्यो अब भन्दाखेरि विद्यार्थी सङ्गठन आज कहाँ आइपुग्यो त भन्दा नवोदारवादी शिक्षाले भित्राएका प्राइभेट कोर्सहरूमा लाखौँ पैसा असुलिरहेको छ क्याम्पसहरूले, तर त्यो पैसा उठाइरहेको क्याम्पसका विरुद्धमा चाहिँ विद्यार्थी सङ्गठनहरूले बोल्नुपर्नेमा ती विद्यार्थी सङ्गठनहरू बोल्दै बोल्दैनन्। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ एउटा चक्रवर्ती ल कलेज भन्ने छ यो बिजुली बजारमा, यो क्याम्पसले भत्तै 4 लाख जति चाहिँ तपाईँको चाहिँ फी बढाइदियो। अब तर विद्यार्थी सङ्गठनहरू त्यहाँ गए, तिनीहरूका विद्यार्थीका चाहिँ त्यहाँ चाहिँ के त भन्दा उनीहरूका जुन सङ्गठनका कमिटीहरू थिए ती कमिटीका नेताहरूलाई भेटे, दुई चारजनालाई चाहिँ उनीहरूले सम्झाए होइन। तर के गरे त भन्दा त्यो विद्यार्थी सङ्गठनका केन्द्रीय कमिटीहरूले त्यो विद्यार्थीको मुद्दा हल गर्नै सकेनन्। नवोदारवादी शिक्षा जति पनि भित्रेको छ त्यहाँबाट चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू चाहिँ चल्ने, तिनीहरूले चाहिँ आर्थिक रूपमा चाहिँ त्यो क्याम्पससँग सम्बन्ध राख्ने। त्यस पछाडि के त भन्दा जस्तो विद्यार्थी सङ्गठन त आज कुनै श्रम गरेर त विद्यार्थी राजनीति गरिरहेछन्, यिनीहरू त के गरिरहेछन्, आन्दोलन बेचिरहेछन् कि त चन्दा उठाइरहेछन् आज पनि। र क्याम्पसमा जाने प्राइभेट क्याम्पसहरू महँगा महँगा कोर्स छन्, शिक्षाको व्यापार छ यहाँ त। अब त्यो व्यापारलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ प्राइभेटाइजेसनलाई कम गर्ने होइन, हामी हेरिरहेछौँ नि त। अहिले चाहिँ तपाईँको चाहिँ पछिल्लो 10 वर्षमा चाहिँ नेपालमा कति प्राइभेटाइजेसन बढ्यो त, कति प्राइभेटाइजेसन भयो त एजुकेसनमा भन्दा त व्याप्त रूपमा देखिया छ। आज आरआर क्याम्पसमा हेर्नुहुन्छ भने एउटा विद्यार्थी चप्पलमा जान्छ, एउटा विद्यार्थी टाई र कोटमा जाने स्थिति आजको शिक्षाले त्यो विभेद सुरु गरिसकेको छ भने विद्यार्थी सङ्गठनहरूले त यसका विरुद्धमा चाहिँ धावा बोल्नुपर्नेमा ती विद्यार्थी सङ्गठनहरू त आज के अरे विद्यार्थीको कुनै समस्यै छैन जस्तो गरेर उनीहरू त चिरनिन्द्रामा छन्।
अब विद्यार्थी राजनीति यो तहमा पुगिरहँदै गर्दा तपाईँहरू पनि विद्यार्थी राजनीति गरिराख्नु भएको मान्छे, विद्यार्थी राजनीति मात्रै अगाडि बढिरहेको मान्छे, यी कुरालाई परिवर्तन तपाईँहरूले आफै विद्रोह गरेर गर्न सक्नुहुन्न त?
त्यसमा हामी केही काम गरिरहेछौँ। अब अहिले हामी के भनिरहेछौँ भने हामी हाम्रै सङ्गठनमा पनि के भन्दैछौँ त भन्दा नियमित विद्यार्थीलाई सङ्गठन फिर्ता देऊ। तिमीहरूले अहिलेको विश्व विद्यार्थी आन्दोलनको परिस्थिति के छ त, आज इन्डियाको जेएनयुमा कसरी विद्यार्थी आन्दोलन चर्किरहेको छ, विश्वव्यापी परिस्थितिमा चाहिँ आज विद्यार्थी सङ्गठनले बोक्नुपर्ने मुद्दाहरू के के हुन्, यो मुद्दा चाहिँ आजको सङ्गठनले बोक्न सक्दैन र यसले आफ्नो वैधानिकता गुमाइसकेको छ भनेर हामी भनिरहेछौँ। त्यसकारण अहिले हामी के भन्दैछौँ त भन्दा नेपालमै पनि जलवायु परिवर्तनका ठुल्ठुला मुद्दाहरू अहिले विद्यार्थीले बोक्नुपर्ने परिस्थिति छ। अन्तर्राष्ट्रिय परिस्थितिमा हेर्ने हो भने आज शिक्षाको व्यापारीकरण आज के भइरहेछ त, आज विद्यार्थी सङ्गठनहरूले वास्तविक रूपमा के बुझाउनु पर्थ्यो त आजका विद्यार्थीहरूलाई भन्दा शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापार गर्ने होइन, यो भनेको विशुद्ध सेवा क्षेत्र हो। त्यसैले यहाँ के गर्नुपर्छ त भन्दा सेवामूलक दृष्टिकोणबाट चाहिँ अगाडि आउनुपर्छ भन्नुपर्ने विद्यार्थी सङ्गठनहरू चाहिँ आज शिक्षामा बढेको निजीकरण चाहिँ निरन्तर बढेको बढै छ, तर विद्यार्थी सङ्गठनहरू चुइक्क बोल्दै। यो भनेको के त भन्दाखेरि आजको विद्यार्थी राजनीतिले यो अवस्था, अहिलेका विद्यार्थी सङ्गठनहरूले यो परिस्थिति र यो समस्याको हल गर्न नसक्ने देखिएको भएरै हामी अहिले के भनिरहेछौँ भने हाम्रो अखिल क्रान्तिकारी जुन एउटा चाहिँ हिजोको चाहिँ जुन के अरे चाहिँ तपाईँको चाहिँ बेनोज अधिकारीहरूले हाँकेको सङ्गठन, यो एउटा चाहिँ हाम्रा शहीदहरूको रगतले बनेको अखिल क्रान्तिकारीलाई चाहिँ के त भन्दा आज विद्यार्थीको मुद्दा हल गर्नलाई प्रयोग गर, विद्यार्थीको वास्तविक मुद्दामा केन्द्रित गर भनेर आज हामी भनिरहेको छौँ।
अब खासमा तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयदेखि लिएर यत्रतत्र विद्यार्थीहरू चाहिँ यत्रतत्र लुटिएका छन्। विद्यार्थी आन्दोलनले चाहिँ यी कुराहरू उठाउनु पर्ने हो, अस्तव्यस्त छ। अनि यो अवस्था आउनुको कारण चाहिँ के होला त? किन चाहिँ यो समस्याहरू आइरहन्छ त?
यसलाई दुईटा परिस्थितिमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने एउटा चाहिँ राज्य पनि गम्भीर हुनुपर्छ। राज्य आज शिक्षामा लगानी गर्ने, व्यापार गर्नेहरूलाई चाहिँ प्रोटेक्ट गरिरहेछ। राज्य अब के हो त भन्दा आम जनताको चाहिँ मुद्दालाई, आम जनताको समस्यालाई होइन, आज एउटा निम्नवर्गीय मध्यमवर्गीय परिवारको के अरे चाहिँ जन्मेको, त्यहाँ जन्मेको एउटा चाहिँ बच्चाले चाहिँ कसरी नेपालमा शिक्षामा चाहिँ उसले आफूलाई अगाडि लिएर आउन सक्छ भन्ने राज्य गम्भीर छैन।
तपाईँ यति बोलिरहँदै गर्दा भनिरहँदै गर्दा यी कुराहरू आफूले चाहिँ कति पालना गरे, मैले के गरिरहेको छु विद्यार्थी राजनीतिको लागि? अहिले आम समग्र हेर्दा चाहिँ यत्र तत्र विद्यार्थीहरू नेपालमा चाहिँ अध्ययन गर्ने वातावरण छैन। तपाईँको हेर्नुपर्छ हरेक ठाउँ ठाउँ गल्ली गल्लीमा चाहिँ कन्सल्टेन्सी भरिएका छन्। नेपालका सरकारी विद्यालयहरू खालि ध्वस्त भइसकेको अवस्था छ। तपाईँहरू चाहिँ विद्यार्थी आन्दोलनमा लागेका मान्छेहरूले यी कुरालाई चाहिँ आकर्षित गर्न चाहिँ र यी कुरालाई व्यवस्थित गर्नतिर लाग्नुपर्ने होइन र के गर्नुभयो त आजसम्म तपाईँहरूले?
हो, अब तपाईँले भनेको प्रश्न एकदम गम्भीर छ होइन, हामीलाई यो एउटा ठुलो चुनौती पनि हो। तर अब यसमा के छ भन्नुहुन्छ भने अब विद्यार्थी सङ्गठनहरू कस्ता भए भन्दाखेरि विद्यार्थी सङ्गठनले वास्तविक मुद्दा बोक्नै छोडिदिइहाल्यो। त्यस पछाडि अब अहिले नितान्त आवश्यक के भएको छ त भन्दा एउटा प्रेसराइज ग्रुप चाहिएको छ क्या। अब हामी के कुरामा पुगिसकेका छौँ भने विद्यार्थी सङ्गठनहरूलाई त अब टेर्नै छोडिहाल्यो, आजको नवोदारवादी शिक्षाले त यिनीहरूलाई किनिहाल्छ। तर अब मुख्य कुरो के हो त भन्दा एउटा प्रेसराइज ग्रुप चाहिँ अब चाहिएको छ। जस्तो हामी जो विद्यार्थीका मुद्दाहरूमा जो बोलिरहेको छौँ, आज त्रिभुवन विश्वविद्यालयका समस्याहरू होस्, चाहे चाहिँ तपाईँको विद्यार्थी राजनीतिमा देखेका समस्याहरू जो बोलिरहेको छौँ, यसको एउटा प्रेसराइज ग्रुप नितान्त आवश्यक छ। अब त्यो प्रेसराइज ग्रुपले के गर्नु पर्यो त भन्दा यो विद्यार्थी आन्दोलन सही ठाउँमा लिएर आउनको लागि नितान्त रूपमा आवाज उठाउनु पर्यो। हामीले गर्ने भनेको अहिले जो नवोदारवादी शिक्षाको स्वरूप जो बढिरहेको छ यसको विरुद्धमा हामी सडकमा उत्रिनु पर्यो र यसको विरुद्धमा हामी के गर्दैछौँ त भन्दा यिनीहरू गलत गरिरहेछन् है, यिनीहरूले विभेदकारी शिक्षा बेचिरहेछन् है, यिनीहरूले जस्तो आज हामी के बोलिरहेको छौँ त एउटा मुद्दा भन्दाखेरि आज चाहिँ तपाईँको स्कुल लेभलमा हेर्नुहुन्छ भने तपाईँको सरकारी विद्यालय र प्राइभेट विद्यालयमा पढाउने कोर्समा अन्तर छ। यो राज्यले त्यसरी विभेद शिक्षा बेचिरहेछ, विभेदकारी शिक्षा बेचिरहेछ। आज समानताको समान रूपमा शिक्षा दिन्छु भनेर संविधानमा धारा 31 मा यिनीहरूले व्याख्या गरे तापनि तर यिनीहरूको आज प्राइभेट स्कुलको तपाईँको चाहिँ त्यहाँभित्रको पाठ्यक्रम हेर्नुहुन्छ भने त्यो सरकारी विद्यालयको भन्दा फरक छ। त्यो विभेद हो नि त शिक्षामा। भनेपछि हामी यो विषयमा चाहिँ बोलिरहेछौँ। अब यसलाई एउटा स्वरूप दिन आवश्यक छ। आजको विद्यार्थी सङ्गठनहरूलाई हामी के भनिरहेछौँ भने जो विद्यार्थी सङ्गठनमा बसेका छन् ती जो राम्रा व्यक्तिहरू छन्, जसले वास्तविक विद्यार्थी मुद्दा बोकिरहेछन्, त्यो चाहे जुनसुकै सङ्गठनको होस्, त्यो चाहे नेवी सङ्घको होस्, त्यो चाहे अखिलको होस्, अखिल क्रान्तिकारीको होस्, हामी त्यहाँ के भनिरहेछौँ भने साथीहरू अब चाहिँ हामीले वास्तवमै एउटा प्रेसराइज ग्रुप निर्माण गर्न सकेनौँ र यसले हामीले दबाब दिएनौँ भने वास्तवमै नेपालमा शिक्षाको निजीकरण चाहिँ बढ्दै जाँदैछ, किनभने यो तथ्याङ्कले पनि देखाउँछ भनेर हामी यो विषयको वरिपरिमा रहेर छलफल गरिरहेको छौँ अहिले।
यो विभिन्न विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति भए राजनीतिक नेताहरू उत्पादन गर्ने थलो मात्रै भयो। एउटा गतिलो चाहिँ विद्यार्थी नेतृत्व गर्ने र विद्यार्थी आन्दोलनलाई चाहिँ परिवर्तन गर्ने चाहिँ नेता जन्माएन भन्ने चाहिँ समग्र हेर्दा आरोप देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ त?
अब विद्यार्थी आन्दोलनले अहिले त अब यस्तो प्रवृत्तिले त विद्यार्थी वास्तवमा विद्यार्थीबाट नेतृत्व जन्मिन्छ भन्ने मलाई लाग्दैन हेर्नुहोस्, किनभने यो नेतृत्वै जन्मियो भने पनि यो बिकाउ हुन्छ हेर्नुहोस् होइन, यसले सेवा दिँदैन। किनभने जब तपाईँले शिक्षाको व्यापारमा देखिएका जुन कडीहरू छन् होइन, त्यो शिक्षामा जुन व्यापार छ, यो व्यापार चाहिँ कसरी अन्त्य गर्ने भनेर तपाईँ चाहिँ अब तपाईँ सडकको नेता बन्नु हुँदैन होइन। तपाईँ चाहिँ के त भन्दा त्यही प्राइभेट कलेज चलाउने चाहिँ ती लगानीकर्ताहरूको चाहिँ साथी बन्नुहुन्छ भने त तपाईँबाट नेपालमा चाहिँ विद्यार्थी आन्दोलनबाट एउटा सही र एउटा चाहिँ भनौँ न एउटा आम जनताको आवाज बोल्ने नेतृत्व जन्मिन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। त्यसले चाहिँ के जन्माउँछ त भन्दा हाम्रो समाजलाई परिवर्तन गर्ने नेतृत्व जन्माउँदैन, त्यसले चाहिँ दास जन्माउँछ, त्यसले चाहिँ गुलामकर्ता जन्माउँछ। आज हरेक सङ्गठनमा देखिएको यही प्रवृत्ति होइन। आज युवा सङ्घ भनिया छन्, आज चाहिँ के तरुण दल भनिया छन्, तर यिनीहरू कहाँ छन् त भन्दा छैनन्, यिनीहरूको अस्तित्व नै छैन। किन अस्तित्व छैन त भन्दा यिनीहरू नेताका गुलाम हुन्, यिनीहरू वास्तविक जनताका साथी हुँदै होइनन्, होइन। त यसले के गर्छ त भन्दा नेतृत्व जन्माउँदैन। त्यसकारण अहिलेको विद्यार्थीलाई मैले जुन भन्ने गर्छु बेला बेलामा 36 सालको जुन एउटा चाहिँ त्यो त पाकिस्तानमा देखिएको बेनजिर भुट्टोको हत्या हुँदा नेपालमा विद्यार्थी आन्दोलन जसरी चर्केको थियो, जसरी 47 सालको परिवर्तनमा विद्यार्थी राजनीतिको विद्यार्थी आन्दोलनको एउटा भूमिका थियो, त्यहाँबाट जुन तरिकाले हाम्रा नेतृत्व जन्मेका थिए, 63 सालको आन्दोलनमा हामी हेर्छौँ त्यो जनयुद्धताका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूले जुन तरिकाको एउटा चाहिँ जुन गम्भीर एउटा चाहिँ जुन एउटा चाहिँ के त भन्दा जटिल बाटो जुन अपनाएको थियो, त्यहाँबाट चाहिँ एउटा सम्भावना थियो।
अब चाहिँ तपाईँको अहिलेको विद्यार्थी सङ्गठनको विद्यार्थी राजनीतिक, विद्यार्थीको राजनीतिक गतिविधि, विद्यार्थी आन्दोलन देखेर चाहिँ विद्यार्थीहरू आजित भइसकेको अवस्था पनि देख्न सकिन्छ। अब यी विद्यार्थी सङ्गठनमा लाग्ने मान्छेहरू नेता हुने, आफू माथि पुग्ने, अब चाहिँ प्रयोग गर्ने छोड्ने भन्ने सङ्कल्प पनि देखिन्छ। अब चाहिँ समग्र विद्यार्थी राजनीतिमा लाग्न खोज्ने, आउन खोज्ने चाहिँ आम युवा, भर्खरै चाहिँ विद्यार्थी आन्दोलन सुरु गर्न खोजेका युवा चाहिँ कसरी चाहिँ विद्यार्थी राजनीति फर्काउन खोज्नुहुन्छ त आउन सक्नुहुन्छ, यसरी चाहिँ कसरी ल्याउनु भएको छ?
तपाईँले भनेको यो पनि एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, होइन। आजको विद्यार्थीहरूलाई हामीले विद्यार्थी सङ्गठनमा कसरी केन्द्रित गर्ने? अब हुन त के भन्दा आजका विद्यार्थी सङ्गठनहरूसँग आफ्ना सङ्गठनमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रश्न गर्ने र एउटा क्रिएटिभ विद्यार्थी उत्पादन गर्ने भन्दा पनि दास बनाउने चलन छ, होइन। त्यसले चाहिँ आफ्नो नेतृत्वलाई प्रश्न गर्ने बित्तिकै त्यो चाहिँ अब विद्यार्थी राजनीतिमा उसको भविष्य छैन भन्ने गरिन्छ, होइन। तर त्यस्तो पनि होइन। तर के भन्दा आजको विद्यार्थी सङ्गठनमा विद्यार्थीहरू जोडिएर नेतृत्वलाई हस्तक्षेप गर्नु पऱ्यो क्या, सोभिउ गर भन्न सक्नु पऱ्यो, होइन। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउन सक्नु पऱ्यो आजका चाहिँ के अरे विद्यार्थीहरू केन्द्रित भएर, होइन। र वास्तविक विद्यार्थीभन्दा बाहिरको मान्छेले नेतृत्व गरिरहेछ भने त्यसलाई प्रश्न गरेर त्यसलाई दबाब दिएर कसरी हुन्छ विद्यार्थी सङ्गठनबाट विदा गर्नु पऱ्यो।
यो सोभिको निर्वाचन हुन नसक्नुको कारण चाहिँ के हो त? कि तपाईँहरूले पहलै नगर्नु भयो, सोभिको निर्वाचन नगर्नु पर्ने आवश्यकताहरू अहिलेको लागि के के हो?
अब सोभिउ त नितान्त आवश्यक छ। हेर्नुहोस्, आजको विश्वविद्यालयमा, होइन, स्वतन्त्र विद्यार्थीको चुनाव नभएकै कारणले चाहिँ आज चाहिँ विश्वविद्यालयहरू मृत प्राय छन्, त्यहाँ विद्यार्थी सङ्गठनहरू छैनन्, त्यहाँ विद्यार्थी सङ्गठन छन् तर ती सङ्गठन कसैको अस्तित्व छैन, तिनीहरूलाई त्यहाँको क्याम्पसले चाहिँ रिकग्निसनै दिँदैन तिनीहरूलाई, होइन। त्यो चाहिँ कस्तो परिस्थिति भइसक्यो त भन्दा अब कसलाई मान्ने, अब कुन क्याम्पसमा कुन विद्यार्थी सङ्गठन छ त, कसको चाहिँ त्यहाँ चाहिँ राम्रो विद्यार्थीको मुद्दा बोकिरहेछ भनेर आज विद्यार्थी सङ्गठनहरूलाई त्यो क्याम्पसले वैधानिकतै दिँदैन। तर त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयका जति पनि क्याम्पसहरूमा विद्यार्थी सङ्गठनहरू छन् त्यहाँ के छ त भन्दा त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन छन् मान्ने मात्रै हो। तिनीहरूले वास्तविक विद्यार्थीको न मुद्दा बोक्छन् न त सोभिउ गराउन तिनीहरू लागेपर्छन्, तिनीहरू आफू आफू लडिरहेछन्। तिनीहरू किन लडिरहेछन् त भन्दा तिनीहरूलाई लडाइएको छ। तिनीहरूको माउ सङ्गठनले के गर्छ त भन्दाखेरि अब चाहिँ त्यहाँ उमेर हदबन्दीको कुरा गर्छ एउटाले, अर्कोले मान्दैन। तिनीहरूलाई के गर्छ त भन्दा स्वतन्त्र विद्यार्थीको चुनाव गर्ने बित्तिकै त्यहाँ त के हुन्छ भने आफ्नो विरासत जाने भन्ने डरले तिनीहरूले स्वतन्त्र विद्यार्थी युनियनको चुनावै गर्दैन, होइन। अब जस्तो तपाईँको चाहिँ अनेकन क्याम्पसहरूमा विद्यार्थी सङ्गठनहरूले आफ्नो विरासत, जो हिजोको 10 वर्ष अगाडिको विरासत आज मेरै क्याम्पस हो, यो मेरै सोभिउ छ यहाँ भन्ने र त्यो दबदबा राख्नलाई पनि उनीहरू अहिले फेरि सोभिउ गराउन चाहिरहेका छैनन् क्या, यो परिस्थिति छ। अब यसलाई चाहिँ सोभिउ जसरी पनि गराउने हो भनेर सबै विद्यार्थी सङ्गठनहरू गम्भीर रूपमा लाग्ने हो भने त्यो सम्भव छ।
अब यति बेला अहिले क्रान्ति विद्यार्थी राजनीतिक कुरा गरिरहँदै गर्दा तपाईँहरूको अखिल क्रान्तिकारी पनि दुई धारमा गएको हो कि भन्ने जस्तो पनि देखिन्छ। यो चाहिँ समस्या आउनुको कारण चाहिँ के होला त?
तपाईँले अखिल क्रान्तिकारी केन्द्रीय कमिटीको चाहिँ विषयमा मलाई प्रश्न गर्नुभएको छ। अब म त एउटा नेपाल ल क्याम्पसलाई चाहिँ नेतृत्व गरेर बसिरहेको छु, होइन। अहिले विद्यार्थी सङ्गठन हाम्रो अनेरा सोभिउ क्रान्तिकारीको केन्द्रीय कमिटीमा देखिएको समस्या भनेको चाहिँ नितान्त रूपमा कस्तो समस्या हो त भन्दा यो चाहिँ वैधानिकताको समस्या हो, होइन। र अर्को क्वेसन भनेको चाहिँ यो चाहिँ वास्तविक विद्यार्थीले चाहिँ नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुराको समस्या हो यो, होइन। किनभने अखिल क्रान्तिकारी आज वास्तविक विद्यार्थीको वरिपरि छैन। अखिल क्रान्तिकारी भनेको अब यहाँ चाहिँ यो विधि पद्धतिमा छैन, अनि अखिल क्रान्तिकारीमा जसलाई जे गर्न मन लाग्यो त्यही गरिरहेको छन् होइन। अखिल क्रान्तिकारीमा कसैलाई चाहिँ फलानु हो भनेर घोषणा गर्दै पुगेको छ होइन। अब यसले गर्दाखेरि चाहिँ अखिल क्रान्तिकारीमा समस्या आएको हो। र अखिल क्रान्तिकारीमा अहिले चाहिँ अखिल क्रान्तिकारीलाई फेरि पनि के त भन्दा आफ्नो विधि पद्धतिमा लिएर आउने हो भने चाहिँ नितान्त रूपमा अखिल क्रान्तिकारीले आफूलाई धेरै तरिकाले यसको आन्तरिक जनवादको अभ्यास गर्न जरुरी छ। अखिल क्रान्तिकारीले आफूलाई चाहिँ हिजो भएका गल्तीहरूको समीक्षा गर्न जरुरी छ होइन। र अखिल क्रान्तिकारीलाई जो जो नेतृत्वले चाहिँ यो परिस्थितिमा पुर्याए होइन, मलाई के लाग्छ भने योभन्दा अघिल्लो नेतृत्वहरूले पनि यो कुराको अखिल क्रान्तिकारी यो हुनु यो अवस्था आइपर्ने कारण के गरी बन्यो त भन्ने कुरामा चाहिँ गम्भीर हुनुपर्ने जस्तो देखिन्छ। र अहिले चाहिँ अखिल क्रान्तिकारीमा चाहिँ पार्टीले पनि एउटा चाहिँ यो अखिल क्रान्तिकारीको समस्या हल गर्नको लागि होइन एउटा समिति बनाएर, पूर्व अध्यक्षहरूको चाहिँ समिति बनाएर अनि त्यस पछाडि जुन पार्टीलाई चाहिँ एउटा रिपोर्टिङ गरेको छ त्यो रिपोर्टिङमा चाहिँ के हुनुपर्थ्यो त भन्दा क्याम्पस केन्द्रित राजनीति हुनुपर्छ भनेर त्यहाँ चाहिँ त्यो विषय उठान गर्नुपर्थ्यो होइन। अब त्यो भएको छ कि छैन, अब त्यो त हामीलाई त्यो प्रतिवेदन सार्वजनिक भएपछि र पार्टीले एउटा निर्णय गरेपछि थाहा होला। वास्तविक रूपमा अहिले अखिल क्रान्तिकारी चाहिँ विद्यार्थीको हातमा छैन भन्ने मेरो बुझाइ हो।
अब अन्तिममा तपाईँ चाहिँ प्रतिष्ठित क्याम्पस ल क्याम्पस चाहिँ अध्यक्ष भन्नुभयो, तपाईँले चाहिँ ल क्याम्पसमा चाहिँ कतिको चाहिँ परिवर्तनका काम गर्नुभयो, के गर्नुभएको छ ल क्याम्पसको लागि तपाईँले?
एकदम महत्त्वपूर्ण, यो अन्तिममा तपाईँले मलाई एकदम एउटा भन्ने मौका पनि दिनुभयो, यो एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। मैले अखिल क्रान्तिकारी अनेरास्ववि क्रान्तिकारी नेपाल ल क्याम्पसको नेतृत्व लिँदै गर्दाखेरि हामीले ल क्याम्पसमा राजनीति गर्दै गर्दाखेरि हामीले पहिलो रूपमा त एउटा सङ्गठनमै चाहिँ विद्रोह गरेको थियौँ र सङ्गठनमै हामीले चाहिँ वास्तविक विद्यार्थीले अखिल क्रान्तिकारीको नेतृत्व गर्न पाउनुपर्छ भनेर हामीले ल क्याम्पसमै एउटा विद्रोह थालेको थियौँ। र अर्को कुरा भनेको ल क्याम्पसमा हामीले चाहिँ अहिले यो ल क्याम्पस भनेको त्रिभुवन विश्वविद्यालय भन्दा पनि जेठो क्याम्पस हो। त्यसले गर्दा यो ल क्याम्पस चाहिँ एउटा नितान्त रूपमा स्वायत्त विश्वविद्यालयको रूपमा यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले अहिले बोलिरहेको छौँ, हामीले सम्बन्धित ठाउँमा भनिरहेको छौँ र हामीले अहिले ल क्याम्पसमा पनि एउटा डिस्कोर्स चलाइरहेको छौँ र हामी चाहिँ यसका तत्त ठाउँमा के भनिरहेको छौँ त भन्दा ल क्याम्पसलाई आज एउटा कानुनी विश्वविद्यालयको स्वरूप दिए, किनभने नेपालमा एउटा कानुनी विश्वविद्यालय छैन र यो त्रिभुवन विश्वविद्यालय भन्दा पनि जेठो क्याम्पसलाई आज चाहिँ यसरी कुजो बनाएर राख्ने काम ठिक होइन र यसलाई चाहिँ एउटा फरक विश्वविद्यालयको स्वरूपमा लिएर आउनुपर्छ भनेर आज हामी बोलिरहेको छौँ। र ल क्याम्पसमा आज हेर्दै गर्नुहोस्, नेपालको तपाईँको चाहिँ अनेकन क्याम्पसहरूले 10 लाख फी लिँदा हामीले ल क्याम्पसको फी चाहिँ 3,25,000 को वरिपरि, 3,50,000 को वरिपरि राखेर चाहिँ हामीले ल क्याम्पसमा बिएलएलबीका प्रोग्रामहरू पढाइरहेको छौँ भने एलएलबीमा आज हामीले निश्चित एउटा मापदण्ड बनाएर 600 विद्यार्थीलाई चाहिँ आज हामीले प्रत्येक वर्ष चाहिँ भर्ना गराउनको लागि हामीले यो 2 वर्षसम्म चाहिँ एलएलबीलाई चाहिँ यो चाहिँ विभिन्न लागेका थिए। हेर्नुहोस्, यो एलएलबी खारेज गर्नुपर्छ भनेर लागिरहेको थियो कोही, यो एलएलबी कोर्सलाई चाहिँ तपाईँको चाहिँ के त भन्दा प्राइभेटलाई दिन त्यहाँभित्र चलखेल भएको थियो, तर त्यो कुरालाई हामीले रोकेर आज ल क्याम्पस चाहिँ एउटा व्यवस्थित स्थितिमा हामीले पुर्याएको छौँ। र ल क्याम्पसमा आज तपाईँको ल क्याम्पस लगायत देशभरि आज 2500 भन्दा बढी विद्यार्थीले एलएलबी पढ्न पाउने स्थिति छ। यो कामको लागि पनि त्यहाँ विद्यार्थी सङ्गठनहरूले क्रियाशील भूमिका खेलेका छन् र तपाईँको चाहिँ हामीले ल क्याम्पसलाई चाहिँ एउटा के त भन्दा सुसूचित राजनीति गर्नुपर्छ, त्यहाँ चाहिँ एउटा चाहिँ के त भन्दा एउटा राम्रो कल्चर लिएर आउनुपर्छ भनेर अहिले हामी त्यहाँ ल क्याम्पसमा चाहिँ विभिन्न सभाहरू तपाईँको चाहिँ ल क्याम्पसमा चाहिँ विद्यार्थी सङ्गठनहरूले आज चाहिँ विश्वविद्यालयका समस्याको बारेमा छलफल गरिरहेछ। ल क्याम्पसले आज चाहिँ विभिन्न सेमिनारहरू आयोजना गरेको छ। आज विद्यार्थी सङ्गठनका समस्याको बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा ल क्याम्पसले पटक पटक सेमिनार, त्यहाँनिर चाहिँ डिस्कोर्स तपाईँको चाहिँ यस्तो आयोजना गरेर विद्यार्थी सङ्गठनले चाहिँ यस्तो खालको गतिविधि गर्नुपर्छ है भनेर भनिरहेको छ। र हामीले के एउटा सन्देश दिन खोजिरहेको छौँ भने ल क्याम्पसबाट अखिल क्रान्तिकारी नेपाल ल क्याम्पसको कमिटीले के भनिरहेको छ भने आज हामी तपाईँले त्यहाँ हेर्नुभयो भने हाम्रो कमिटी सबै चाहिँ 25 वर्षका विद्यार्थीहरूले चाहिँ नेतृत्व गरेको अवस्था छ। त्यही अवस्थामा अन्य सङ्गठनहरू चाहिँ त्यहाँ 35-40 वर्षकाले नेतृत्व गरेको सङ्गठन पनि आज नियमित विद्यार्थीले सङ्गठनको नेतृत्व गर्नुपर्छ भनेर लागिरहेछन्। भनेको मतलब आज हामी ल क्याम्पसबाट एउटा के म्यासेज दिन खोजिरहेछौँ त भन्दा देशभरिका विद्यार्थी सङ्गठन जति पनि छन्, नेविसङ्घ, अखिल जति पनि यी विद्यार्थी सङ्गठन छ, यी विद्यार्थी सङ्गठनका साथीहरूलाई हामी के भनिरहेछौँ त भन्दा हामी यो अब क्याम्पसका नेतृत्व चाहिँ वास्तविक विद्यार्थीले गर्नुपर्छ र त्यहाँका चाहिँ नियमित विद्यार्थीले नेतृत्व गर्नुपर्छ। अब त्यहाँका चाहिँ 35-40 लागेका विद्यार्थीहरूले त्यहाँ चाहिँ विद्यार्थी नै नभएका त्यहाँका व्यक्तिहरूले विद्यार्थी सङ्गठनको अध्यक्ष लिएर विद्यार्थी सङ्गठन हाँकेर अब विद्यार्थी आन्दोलन उठ्दैन भनेर हामीले चाहिँ एउटा 25 वर्षको नियमित विद्यार्थीले चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुपर्छ भनेर हामी आवाज उठाइरहेछौँ। यो सन्देश ल क्याम्पसबाट दिइएको छ। ल क्याम्पसबाट चाहिँ अहिले ल क्याम्पसका चाहिँ बिएलएलबी, एलएलबी, एलएलएमका प्रोग्रामहरूलाई चाहिँ हामीले नियमित बनाउन खोजिरहेको छौँ र यसमा चाहिँ हामीले काम गरिरहेको छौँ र यो नितान्त नेपाल ल क्याम्पसलाई आज हामीले कानुनी विश्वविद्यालयको माग गरेर हामी आज सडकमा छौँ र आज हामीले प्रश्न गरिरहेछौँ र हामीले आज सरकार सत्तालाई पनि हामी भनिरहेछौँ कि यो त्रिभुवन विश्वविद्यालयभन्दा जेठो क्याम्पस नेपाल ल क्याम्पसलाई आज विश्वविद्यालयको स्वरूप देऊ भनेर हामी यसको लागि चाहिँ आवाज बुलन्द गरिरहेको छौँ। र त्यहाँ नितान्त रूपमा फी बढाउन दिएको छैन। आज नेपालमा काहीँ कुनै कानुन क्याम्पसमा चाहिँ तपाईँको 3,50,000 60,000मा चाहिँ बिएलएलबी पढाइ हुँदैन। आज चक्रवर्तीले 10 लाख 12 लाख पुर्याइसक्यो, केएसएलको त्यही हालत छ। तर त्यो अवस्थामा नेपाल ल क्याम्पसले यति सर्वसुलभ तपाईँको चाहिँ शिक्षा दिइरहेको छ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न स्कलरसिपका प्रोग्रामहरू चाहिँ त्यहाँ इन्ट्रोड्युस गरिरहेछौँ। क्याम्पस जिम्मेवार भएर लागेको छ होइन। यो अवस्थाको राजनीति हामीले ल क्याम्पसमा गरिरहेको छौँ। यो कल्चरको यो खालको तपाईँको प्रथा हामीले त्यहाँ भित्राइरहेको छौँ। अहिले हामीले तपाईँको ल क्याम्पसमा यसरी राजनीति गरिरहेछौँ।
हस्, समय र विचारको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि मलाई चाहिँ यो आफ्नो केही विद्यार्थी राजनीतिका र विद्यार्थी आन्दोलनका केही विषयहरू चाहिँ यसरी तपाईँको यो च्यानल मार्फत राख्न दिनुभएकोमा यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।